स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। अहिलेको जटिल परिस्थितिको सामना गर्दै जीविकोपार्जन गरिरहेका विश्वासीहरू कतिजना प्रार्थना गर्न बिर्सिसकेका र कतिजना खै त प्रार्थना गरेर के भयो भन्ने खालको विचारहरू बोकेर हिँडिरहेको अवस्था हुन सक्छ। कतिजनाले प्रार्थना गरेर मात्र हिँडिरहेको अवस्था हुन सक्छ। कतिजनाले प्रार्थना गरेर मात्र समस्या समाधान हुने हो र पनि भन्दा हुन्। कतिजना धेरै प्रार्थना गर्ने मानिसहरूको उदाहरण दिँदै यदि हुने भए खै त उनीहरूको जीवनमा किन समस्या, किन रोग बिराम, किन अभाव भनेर प्रार्थनालाई गलत तरिकाले बुझेको पनि देखिन्छ। तर हामीले के कुरालाई भुल्नु हुँदैन भने हाम्रो हतियार भनेको प्रार्थना हो। बिना प्रार्थना हामी सफलतामा पुग्न सक्दैनौँ। आजको खण्डमा प्रभु येशूले आफ्ना चेलाहरूलाई दृष्टान्तद्वारा प्रार्थना गर्ने तरिका सिकाउनु भएको देखिन्छ। याकुब र स्वर्गदूत बीचको लडाईँ हुँदै गर्दा याकुबले भनेका छन्, मलाई आशीर्वाद नदिउन्जेल म तपाईँलाई जान दिन्न। उत्पत्ति 32:26। आजको खण्डमा पनि विधवाले न्यायाधीशसँग खुरन्धार लागेर न्याय मागेको कारण उनले विधवाको पक्षमा न्याय गरिदिए। यसबाट हामीले सिक्ने पहिलो कुरा, हाम्रा परमेश्वरसँग प्रार्थना गर्दा प्रार्थनाको जवाफ नआएसम्म खुरन्धार मागिरहनुपर्छ। दोस्रो कुरा, प्रार्थना नम्रता, बिना न्याय दोष नलगाइकन पश्चातापसहित आत्मामा दीन भएर मत्ती 5:3-4 घमण्डलाई चूर्ण बनाएर प्रार्थना गर्नुपर्छ। दाउद भन्छन्, तोडिएको र पश्चातापी हृदयलाई तपाई तिरस्कार गर्नुहुन्न। भजन सङ्ग्रह 51:17। यसैले हामी परमेश्वरसँग माग्न नहिचकिच्याउँ। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। पवित्र परमेश्वर, विनम्रता साथ निरन्तर प्रार्थनामा लागिरहन मलाई सिकाउनुहोस्। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।